नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी हाम्रो यस अन्तर्संवाद कार्यक्रममा छलफल गर्नका लागि उपस्थित भइसकेका छौँ। कार्यक्रमको आरम्भमा सदाझैँ यहाँहरूले हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई लाइक गरी, सब्सक्राइब गरी र विशेष गरी कमेन्ट गरी र हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने हाम्रो आह्वानलाई ध्यान दृष्टि गोचर गरी हाम्रा प्रिय दर्शक एवं श्रोतावृन्दले सहयोग गर्ने क्रम जारी रहेको छ। त्यसै क्रममा आज सबिना राई पुन्जीले हामीलाई 500 रुपियाँ, प्रवीण कर्माचार्यजीले 100 रुपियाँ, सन्तोष खड्गीजीले 300 रुपियाँ र राजेश प्रसाद गुप्ताजीले 121 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। अवश्य पनि उहाँहरूको यस मूल्यवान सहयोगप्रति हामी कृतज्ञता ज्ञापन गर्दै उहाँहरूको यो सहयोगको एक एक पैसा, एक एक रुपियाँ हाम्रो यस राष्ट्रिय सवाल अभियानलाई सुदृढ गर्न र हामीलाई आवश्यक पर्ने सामग्रीहरू प्रयोग गर्न र त्यही सामग्रीमा यो पैसा प्रयोग गर्ने विश्वासका साथसाथ उहाँहरूले जस्तै गुप्ताजीले, खड्गीजीले, कर्माचार्यजीले, राई र पुनजीले जस्तै अन्य हाम्रा श्रोताहरूले पनि हामीलाई लगातार निरन्तर सहयोग गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। श्याम दाई, आज अन्तर्राष्ट्रिय परिवेशबाट अलिकति सुरु गरौँ। स्वदेशको त चुनावको खबरहरू त छँदैछ, रमाइला तिता मिठाहरू खबरहरू छन्। त्योभन्दा पहिले आज भारत र युरोपियन युनियन बीच, जसलाई मदर अफ अल डिल भनेछ, फ्री ट्रेड अग्रिमेन्ट भएको छ र यो अग्रिमेन्ट झन्डै झन्डै 18 वर्ष पछाडि हुनुभयो, आज भयो। र यसले समग्रमा भारत र युरोपीय आयोगको र युरोपीय युनियनको चाहिँ तपाईँको सङ्घको त आर्थिक सामाजिक विकास त हुने अपेक्षा गरेको छँदैछ, अवश्य पनि हुन्छ, किन यो डिल हो, त्यसैले यो मदर अफ अल डिल भनेर नाम दिएको छ। यो भारत र युरोपियन युनियनको बिच आज जुन डिल भयो, जुन सम्झौता भयो, एफटिए छोटकरीमा भयो, यसले अन्तर्राष्ट्रिय यो सम्बन्धमा के एउटा टिप्पणी आएको छ भने इन्टरनेसनल प्रेसमा, यो चान्चुने डिल होइन, यसले खालि भारत र युरोपको बिचमा मात्र आर्थिक समृद्धि ल्याउने होइन, यसले वर्ल्डको पोलिटिक्समा पनि चेन्ज ल्याउँछ र विशेष गरी जो एसिया जो आर्थिक रूपमा पिछडिएको छ, एसियालाई पनि यसले विशेष समेट्छ। किन भारत एसियाको एउटा जाइन्ट कन्ट्री हो, जाइन्ट इकोनोमी हो, यसले गर्दाखेरि चाहिँ एसियालाई पनि असर पार्छ र एसियालाई इकोनोमिक मात्र असर पार्दैन, यसले राजनीतिक पनि असर पार्छ भन्ने चाहिँ टिका टिप्पणीहरू मैले सुनेको छु श्याम दाई। अब यसका धरातलीय यथार्थ, ग्राउन्ड रियालिटी र यसका रिपरकसन्सहरू र यसका आगामी दिनका तपसिलका कार्यक्रमहरूले के कस्तो दिशानिर्देश गर्ला भन्ने श्याम दाईले आकलन गर्नुभएको छ।
यसलाई मदर अफ अल डिल्स भन्छन्। म यसलाई अर्कै फ्रेज दिन मन लाग्छ क्या मलाई। From the continent of the mother of America has done a deal with Sanatani civilization. म यसरी हेर्छु, अमेरिकाको मदर कन्टिनेन्ट हो क्या त्यो। अमेरिका त्यहीँबाट मान्छे गएर बनेका त हो नि, अमेरिका त्यहीँबाट आएको। यसको मेन उद्देश्य के छ भनेदेखि दुनियाँलाई अमेरिकन र चाइनिज डिपेन्डेन्सबाट बचाउनु हो। अहिले अमेरिकाको दादागिरी छ भने चाइनाको पनि कम दादागिरी छैन। अहिले अमेरिकापछि चाइनाले पनि आफ्नो ट्रेडलाई वेपनाइज गरेको छ। के भन्छन् त्यसलाई, शस्त्रमा सशस्त्रीकरण गरेको छ।
सशस्त्रीकरण,
यो डिवेपनाइजेसन अफ ट्रेड भएको छ, भएको छ।
निशस्त्रीकरण
यो हेर्नुहोस्, यसले के गरेको छ भन्नुहुन्छ भने युरोप इन्डस्ट्रियल एडभान्समेन्टको बेस हो, युरोप टेक्नोलोजीको बेस हो। यो र भारत दुईटा मिल्दाखेरि के भएको छ भने रसियासँग भारतको पहिले नै एग्रिमेन्ट छ, उसको त झन् गहिरो एग्रिमेन्ट छ, त्यही रूपको एग्रिमेन्ट छ यसमा। हेर्नुहोस्, यसले के गर्छ भने भारत र जापानको छ, भारत र अस्ट्रेलियाको त एफटिए नै छ, बेलायतसँग एफटिए छ, न्युजिल्यान्डसँग एफटिए छ। आज 27 तारिक हो क्यारे होइन, आजको चौथो दिन अरेबियन लिग कन्ट्रिजहरू भनेको मतलब वेस्ट एसियाको 20वटा देश, टर्की र इरान बाहेक, इरानसँग त भारतको बेग्लै स्पेसल एग्रिमेन्ट छँदैछ, भनेपछि एउटा टर्की बाहेक सबै हुने खाने अरेबियन कन्ट्रिजहरू, साउदीदेखि लिएर सबै तिनीहरूसँगै एग्रिमेन्ट हुँदैछ।
हजुर हजुर,
त्यति भएपछि यसले के फाइदा गरेको छ हामीलाई चाहिँ भन्नुहुन्छ भने चाइनाले को बुलिङ पनि अब नहुने हो। अमेरिकाको त यसले त सिद्ध्याउँछ नै अघि।
परै जाओस्।
चाइनाको जुन अहिले यहाँ तपाईँको ताइवानमा एट्याक गर्ने, यो 14वटा कन्ट्रीसँग उसको जुन बोर्डर टेन्सन डिस्प्युटहरू छ, त्यसमा उसले हैकम गर्न सक्दैन।
डिस्प्युट
किन सक्दैन भन्नुहुन्छ भने दक्षिणमा भारतले चेपेको छ, उत्तरमा रसियाले चेपेको छ, पूर्वमा साउथ अफ्रिका के अरे साउथ कोरिया र जापानले समात्छ, पश्चिममा युरोप र मिडल इस्टबाट घेरिएको छ।
जापान
यो एउटा मास्टर स्ट्रोक हो। यो हामीले किन उठायौँ भनेदेखि यो भूक्षेत्रको बिचको एउटा थोप्लो हामी हो। अब त्यहाँ education, European education American एजुकेसनभन्दा धेरै राम्रो छ, इनोभेसन त्यहाँ धेरै राम्रो छ। यो सबै Russia, China, Bharat, Europe, Japan मिल्यो भनेदेखि अब इनोभेसन, अब जुन आविष्कार हुन्छ, आविष्कारको केन्द्र नै यही नै देश त हो नि। अब त मिलेर गरेपछि तपाईँसँग एउटा गुण छ, अर्को गुण छ भनेपछि त्यसले त अमेरिकालाई त पछार्छ पछार्छ। अब रह्यो के अरे चाइना। अब चाइनाको ट्रेड चाहिँ यिनीहरूसँग मिलेन भने चाइनासँग पनि ट्रेड गर्न सक्ने स्थिति भएन। हेर्नुहोस्, किनभनेदेखि भारतले त्यसलाई प्रोभाइड, अहिले त सबै यी कन्ज्युमर गुड्सहरू चाहिँ चाइनाले नै गरिराखेको छ दुनियाँभरि। हामी कहाँमा पठाउँदाखेरि
भन्दाखेरि श्याम भाइ एउटा कुरो मलाई बिचमा लागेको, अब अहिले यो आज जुन युरोपियन युनियन र इन्डियाको बिचमा जुन त्यो बिग डिल भयो नि, यो चाहिँ सच बिग डिल हो। यसले गर्दाखेरि के चाइना युरोपको लागि अविश्वसनीय बन्दै गएर भारत चाहिँ विश्वसनीय बन्न खोजेको हो श्याम भाइ?
यो सबै मिलेर विश्वसनीय त सबैभन्दा विश्वसनीय त भारतै छ भनेर उसले त्यो के,
नै चाइना चाहिँ अविश्वसनीय बन्दै गएको हो कि अथवा भारत चाहिँ विश्वसनीय हुन खोज्दै हो भन्नु?
म तपाईँलाई यसको जवाब म यसरी दिन्छु। उर्सुला भनेको प्रेसिडेन्ट अफ युरोपियन युनियन, उनले दुईटा चिज भनेको छ। अब इन्टरनेसनल ललाई हामी फलो गर्छौँ, अरूलाई पनि फलो गर्न तोड्न दिँदैनौँ इन्टरनेसनल ललाई। युएनओ will be supreme भनेको छ। अहिले जस्तो अमेरिकाले मनपरी गर्छ, चाइनाले पनि बेला बेलामा मनपरी गर्छ, त्यो हामी कन्ट्रोल गर्छौँ भन्दैछ। किन भन्नुहुन्छ भनेदेखि अब चाइनाले एउटा अमेरिका बाहेक सबै मार्केट त यिनै योसँग एफिलिएटेड भयो। ब्रिक्समा ब्राजिल छ, अर्जेन्टिना छ, अफ्रिकन युनियन छ। अब मार्केट खै त? यो मार्केटमा इस्ट्याब्लिस ल भन्दा बाहिर चाइना पनि जान सकेन। जसरी अमेरिका छाडा भएको थियो, अमेरिका पनि छाडा हुनबाट रोकेको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा यो भएको छ मैले भन्न खोजेको। हेर्नु, त्यसमा उसले के भनेको छ हेर्नुहोस् न यहाँ। म चाहिँ त्यो भाषण सुनेपछि मलाई राम्रो भाषण भएपछि म एकदम एकटक भएर सुन्छु क्या।
हजुर।
उसले के भन्छ, when India succeeds the world becomes stable भनेको छ। And our achievement, our combined achievement will be put on the service of human race भनेको छ। योभन्दा ठुलो चिज केही छ? यो किन मैले कोट गरेँ उसलाई भन्नुहुन्छ भनेदेखि अस्तिको G20 को मिटिङमा त्यसलाई त ट्रम्पले त बहिष्कार गरेको थियो नि त, होइन, साउथ अफ्रिकाकोमा।
हो।
उसले त्यो बहिष्कार गरेकोमा अन्डर डेभलप कन्ट्रिजहरू, अब हाम्रो रोल के छ यसमा हेर्नु, हामीहरूलाई पाँचवटा बेसिक चिजहरूमा आत्मनिर्भर बनाउँदैछ यो फोर्सले। हेर्नुहोस्, यसमा चाइना नाकाको चालले ल्याउँदैछन् उनीहरूले, होइन। त्यो पाँचवटा चिज के हो भने खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यसमा हरेक कन्ट्री आत्मनिर्भर। अब सबैको इन्डिपेन्डेन्ट डाटा बेस हुन्छ, जस्तो अहिले अमेरिकामा हाम्रो जान्छ, त्यो नभएर उनीहरूले दिने जुन डाटा प्लेटफर्म छ जुन चाहिँ छ, त्यो चाहिँ that will be independent, not control by India. यो सबैभन्दा ठुलो चिज हो। अब पढाइ गर्न त्यहाँ जानुहोस्, अब इनोभेसन गर्नुहोस्। 15,000 करोड डलर अहिले 5 वर्षमा सबै बेसिक चिजहरू एचिभ गर्ने फाउन्डेसन पुरा भएर 5 वर्षभित्र यो फुल फ्लेज हुन्छ र अर्को 10 वर्षभित्र 15,000 करोड भारतमा निवेश हुँदैछ। 2 बिलियन चाहिँ तपाईँका चाहिँ सब्सक्राइबर हुन्छन्, तपाईँको पर्चेजर हुन्छन्। मार्केट 2 मिलियनको छ, हेर्नु, 2 बिलियनको, 2 अरबको छ।
बिलियन।
यो सबै चिजमा जब जुन बेला अस्ट्रेलिया जोडिसकेको छ भारतसँग, यो भारत न्युक्लियस भारत हो, सबै आएर जोडिएको छ। उही चक्काको चाहिँ जुन स्पोकहरू आएर गर्ने जस्तो जोडिन्छ नि त।
त्यसैले मैले भनेको पहिला त्यही चाइनालाई माओजेदुङको पिरियडमा हुन नसकेकोमा दङ सियाओपिङको पिरियडमा चाहिँ त्यही चाइनालाई सम्पूर्ण युरोप अमेरिका मिलेर इकोनोमी बुस्ट गर्यो त्यहाँको र मेटेरियल बाहेक, होइन। अब अहिले आएर चाइनाको जुन अब विङ्स भन्छ नि, विङ्स चाहिँ उसको एक्सपान्ड हुँदै जाँदाखेरि युरोपलाई पनि असर पर्न थाल्यो, अमेरिकालाई पनि असर पर्न थाल्यो। त्यति बेला भारतलाई रसियाको दलाल भनेर चाहिँ भनिन्थ्यो, होइन। अब अहिले चाहिँ युरोप त्यही युरोप हो जसले मानव सभ्यताको विकासदेखि लिएर सबै चाहिँ यो त्यसै त्यही मानव सभ्यताको विकास गरेकै भरमा अहिले ब्याज खाएर युरोपले चाहिँ टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीमा प्रगति गरेर अहिले ब्याज खाएर बसिरहेछ। युरोप भएर धाक जमाएर अहिले यो संसारभर बसिरहेको छ। अब यो पछिल्लो पिरियडमा जब चाइनाको विङ्सहरू चाहिँ एक्सपान्ड हुँदै गयो, त्यसले चाहिँ खतरा महसुस भएर अब चाइना कन्फिडेन्समा नलिकन त्यसैले इन्डियालाई कन्फिडेन्समा लिन हो कि भन्ने चाहिँ मेरो जिज्ञासा थियो कि
होइन होइन, चाइना अहिले
अब बिस्तारै बिस्तारै त्यहाँको इन्डस्ट्रीहरू रिमुभ र रिभोक गर्ने क्रम सुरु भइसकेको छ।
सुन्नुहोस् न त, होइन अझै पनि म भन्छु, चाइना अहिले पनि फुच्चे खेल खेल्दैछ। जस्तो अरुणाञ्चलको एउटा भारतीय नागरिकलाई रोक्यो, रोक्यो कि रोकेन, त्यो मेरो देश हो, मेरो पार्ट हो भन्ने, यो सबै अब बन्द हुन्छ।
केही महिना अगाडि।
हामी अब यो एग्रिमेन्टले हामी शान्तिपूर्वक हामी आफ्नो तहमा बस्यौँ, हामीले चाइना र भारतको नोक्सान पुऱ्याएनौँ भनेदेखि हाम्रो विकास यो पाँचवटा चिजमा आत्मनिर्भर भएर अगाडि बढ्दैछ, त्यो भन्न खोजेको। आज सारा टेक्नोलोजी उत्तरमा पनि हाम्रै ढोकाको छेउमा छ, ढोका खोल्यो कि हामी उत्तर पुग्छौँ, ढोका खोल्यो कि दक्षिणमा पुग्छौँ। आज अब अमेरिका हामी नेपाली जानु पर्दैन, पढ्न, कमाउन, गर्न, जे जे हो। अब त्यो सुनेर म अहिले बस्दाखेरि हेर्नुहोस् न, मकर सङ्क्रान्तिलाई कोट गरेको छ र on Makar Sankranti the sun moves towards north भनेको छ एन्ड ब्रिङ्स ब्राइटनेस भनेको छ। हेर्नुहोस् न,
सूर्य उत्तरायण भएपछि हामी कहाँ गरम चढ्छ भने जस्तै उहाँले पनि अब ब्राइटनेस चाहिँ ब्रिङ्स गर्छ भन्नुभयो।
भनेको मतलब भारतबाट हाम्रो सनातनी सभ्यतामा म किन जोड दिँदैछु? This is the meeting of two great civilizations. एउटा इन्डस्ट्रियल डेभलपमेन्टको सिभिलाइजेसन हो, एउटा स्पिरिचुअल र साइन्सको कम्बाइन्ड सिभिलाइजेसन हो। That is the difference. अस्ति पुटिनले यही शब्द भनेको हो नि, मान्छेहरू हाम्रो नेपालीहरूले त्यसलाई समातेनन् होला, होइन?
मार्क्स गरेन,
के भनेको थियो भने तपाईँहरूको दोस्ती किन यति प्रगाढ छ भनेर सोद्धाखेरि it is due to our civilization, old civilization
mark गर्नेले गरे, नगर्नेले गरेन, कुरो चाहिँ
होइन। अब यहाँ देश चलाउँछु भन्छ, प्रधानमन्त्री हुन्छु भन्छ, यस्ता चिजको बहस गर्न कोही पनि चाहँदैन। अनि हामी कस्ता कतै उसमा जान्छौँ भन्नुहोस् त।
ए त्यस्ताको मस्तिष्कमा फुस भरेको छ के श्याम दाइ, कुरो हुँदैन के।
अघि
फुस भरे मस्तिष्कले के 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 टिप्नु र के त्यसको विश्लेषण गर्नु र के त्यसको मनन गर्नु, यस्तो अपेक्षा गर्नु बेकार छ क्या।
आजदेखि होइन, मैले अपेक्षा गरेको होइन कि यहाँ मान्छेहरू मलाई सोध्छन् र पो मलाई गाली गर्छन् र पो त मलाई त्यो मैले के भनेको आजदेखि हामी कहाँबाट उज्यालो आयो, किन आयो भन्नुहुन्छ भने सनातनी कुरा हो नि त मकर सङ्क्रान्ति भनेको, त्यसको शिर हामी हो।
बुझेँ। हो
कति भन्नु यी मूर्खहरूलाई मैले
भने उहाँ यो उर्सुला म्याडमको, युरोपियन युनियनको जुन अहिले चेयरम्यान हुनुहुन्छ उर्सुला म्याडमको भारतमा अब त्यो रिपब्लिक डेको चिफ गेस्ट पनि उहाँलाई बनाउनु भएको छ।
हो। त्यसमा पनि एउटा साइन्टिस्ट
मैले पनि हेरेँ त्यहाँ, मैले पनि झलकहरू केही हेरेँ। हेर्दाखेरि उहाँ चाहिँ त्यो सांस्कृतिक जब त्यो झाँकीहरू अगाडि बढाउँदै गरेको थियो, one and one, one by one उहाँले चाहिँ यो के हो, यो कसो गरे, के गरे, कसो गरे भन्ने उहाँ चाहिँ साह्रै इन्थुसियास्टिक, साह्रै उत्साही भएर सोधिरहेको पनि देखेँ।
हो,
त्यसैले गर्दाखेरि त्यो मकर सङ्क्रान्तिको कुरा पनि गरेछ। भन्न खोजेको कुरा के हो त, मेरो आशय के हो त भनेपछि युरोपियनहरू यति बाटो, यति अध्ययनशील हुन्छन् कि म कहीँ कतै जान्छु भने त्यहाँको लोकल इभेन्ट्सहरू के छ, त्यहाँको कल्चरल इम्पोर्टेन्सी के छ र त्यसलाई चाहिँ मैले मेन्सन उद्धृत गरिदियो भने I will be became a more enlightened, अथवा म चाहिँ एकदम मन पराउँछु, म प्रशंसाको चाहिँ पात्र हुन्छु र मैले दुई चारजनालाई खुसी बनाउन सक्छु भन्ने चाहिँ त्यो फर्मुला जानेको हुन्छ कि।
सुन्नुहोस् न, त्यसमा एउटा बडा राम्रो प्याराग्राफ भनेको छ उसले स्पिचमा है, I was impressed and came to know the development of Nepal, of India भनेको छ। It is due to the harmony and cooperation of different races, different cult, that is the greatness of India भनेको छ। त्यही चिज हामी मूर्खहरूलाई भन्दैछौँ, हाम्रो देशलाई एक ढिक्का बनाएर राख्नु छ, प्रगति गर्नु छ भने आफ्नो सभ्यता, संस्कृति र आस्था त्यसलाई आधार मान, त्यही सूत्र हो भनेर भन्दैछु। आज जुन आधारले भारत यहाँ पुग्यो, आज भन्नुहोस् त तिनै देशहरू होइन, युरोपका देश होइन जसले भारतलाई 300 वर्ष गुलाम बनाए, आज जसले 1000 वर्ष गुलाम बनाए यो अरेबियन्सहरूको या मुस्लिम्सहरूले, तिनीहरू 31 तारिक आउँदैछ र फर्स्ट विक अफ फेब्रुअरीमा त्यहाँ 70 डेमोक्रेटिक कन्ट्रिज जसको एआई टेक्नोलोजी युज गरिराखेको छ तिनीहरूको मिटिङ हुँदैछ। आज सारा चिज त्यहाँ आएको छ। अब बाँकी के छ अमेरिकाले दिनुपर्ने भन्नुहोस् त?
अब तपाईँले श्याम दाइले अमेरिकाको नाम लिइहाल्नुभयो, यो म यसैसँग अल मदर अफ यो डिल्समै म चाहिँ केन्द्रभित्र अमेरिकन एटिच्युड्सको म बताइदिनु लागेको। मार्क रुबियो र भ्यान्स भाइस प्रेसिडेन्ट भ्यान्सले यो इन्डियासित युरोपियन युनियनको डिल नगर भनेर पर्सनल पनि र व्हाइट हाउसले पनि तपाईँको चाहिँ इम्पोज गरेको थियो क्या, इम्पोज गरेको थियो, यानि कि नगर भनेर दबाब सिर्जना गरेको थियो।
हो,
तर त्यसका दबाबका बावजुद पनि युरोपियन युनियनले चाहिँ आज इन्डियासित डिल गर्यो, फ्री एफटिए गर्यो। अब एक त ग्रिनल्यान्डको कुरालाई लिएर युरोप र अमेरिकाबीच सम्बन्ध चिसो भइराखेको, अब थपियो यो इन्डियाको चाहिँ एफटिए थप्यो, अब अमेरिका के के गरेर बसिरहन्छ। मैले यसैमा एउटा अर्को कुरा जोडेँ श्यामलाई, युएई छ नि, युनाइटेड अरब एमिरेट्सले त्यहाँको फरेन मिनिस्टरले आज बाकायदा प्रेस कम्युनिके निकालेर के भनेको छ भने इरानको विरुद्ध हाम्रो देशमा भएको अमेरिकन बेस प्रयोग गर्न दिने छैन, प्रयोग गर्यो भने यसको जबरजस्ती प्रयोग गर्यो भने यसको कन्सिक्वेन्सी राम्रो हुने छैन भनेर युएई अमेरिकाको एगेन्स्टमा उभियो। त्यो युएई जसले तपाईँको चाहिँ ट्रम्पलाई हवाईजहाज उपहार दिएको त बिर्सिया छैन होला संसारले, हजुर होइन?
मैले चाहिँ छैन, अरूले म भन्न सक्थेँ।
त्यो युएई जसले खुलेआम प्रेसिडेन्ट ट्रम्पलाई चाहिँ त्यस्तो दुनियाँमा कहीँ नभएको चाहिँ त्यस्ता स्वागत सत्कार र चाहिँ त्यस्तो फ्रेन्डसिप दह्रो प्रगाढ छ भनेर चाहिँ भनेकोमा आज त्यो युएई पनि अमेरिकाको एगेन्स्टमा उभिएको छ। श्यामले ल सुरु।
कहाँ तपाईँले त्यहाँको फिनान्स मिनिस्टरको त वक्तव्य सुन्दै सुन्नु भएन, बुझ्नु भएन।
अच्छा भन्नु न, हजुर भन्नु न,
ऊ त टेलिभिजनमा आएर बोलेको छ। त्यसले के बोलेको छ भने युरोपले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ, भारतसँग उसले गर्नुहुने।
भने अमेरिकन फाइनेन्स मिनिस्टर बुझेँ।
फाइनेन्स मिनिस्टर अहिले ट्रम्पको हेर्नु। त्यसैले मैले केले सुरु गरेँ भनेदेखि ट्रम्पको देश जन्माउने देश पो हो त्यो युरोप भनेको त। त्यहाँ सबै ठाउँबाट आएर अमेरिका बनाएको हो कि होइन?
सुरुमा त ब्रिटिसले अफ्रिकनहरू लग्यो हो, ए कोलम्बस
कोलम्बस होइन, सबैभन्दा पहिले त कोलम्बस गयो, ब्रिटिसहरू गए, त्यहाँ गएर रेड इन्डियन्सहरूलाई मारे। त्यस बेलाको काउबय पिक्चर्सहरू, रेड इन्डियन र काउबय पिक्चर हामी केटाकेटीमा त्यही त हेर्थ्यौँ त।
होइन, म श्यामदालाई एउटा रोचक हाम्रो म यो अमेरिका फर्मेसनको क्रममा त्यहाँ चाहिँ लाइनमा चाहिँ फार्मिङ गर्नको लागि अफ्रिकनहरूलाई ब्रिटिसहरूले जहाजमा राखेर लग्यो क्या। यो हाम्रो श्रोताहरूलाई पनि जानकारी होस्, एउटा मिठो जानकारी छ कि मैले अध्ययन गरेको, आज पस्किने मौका पाएकोले म पनि पस्काउँ जस्तो लाग्यो। जब त्यो जहाजमा राखेर चाहिँ अमेरिकातिर लग्यो, लगिसकेपछि उनीहरूलाई ब्रिटिसका त्यो पक्रेको त्यति बेला त दास भनेर भनिन्थ्यो, अनि सिक्रीले बाँधेर हात खुट्टामा बाँधेर जहाजमा कोचा कोच, अहिले हाम्रो यो लोकल बसमा के गुन्द्रुक खाँदे जस्तो खान्थ्यो भन्ने भन्छ नि, हो सेम त्यस्तै खाँदेर लग्यो। अब अफ्रिकनहरूले त्यो ब्रिटिसको कुरा भाषा नबुझ्ने, अब ब्रिटिसले अफ्रिकनको भाषा नबुझ्ने, अनि अगाडि सर भनेर भन्छ, ऊ गो अहेड भनेर चाहिँ ब्रिटिसले भन्ने, उनीहरू आब्रा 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 डाब्रा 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 गर्छन्। अब अङ्ग्रेजीमा तपाईँ इन्साइक्लोपिडिया हेर्नुहोस्, ब्रिटानिका हेर्नुहोस्, अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो दुईवटा शब्द छ। त्यो शब्द के हो त भनेपछि आब्राका डाब्रा। अब स्पेलिङ चाहिँ नभनौँ यहाँ होइन, आब्राका डाब्रा भन्छ। अब भन्नु खोजेको के त भनेपछि ब्रिटिसले त्यो अफ्रिकन, त्यो कैदी अफ्रिकनहरूले बोलेको शब्द नबुझेको हुनाले अहिले पनि अङ्ग्रेजी फ्रेज युज गर्दाखेरि सबै कुराकानी गर्नु, आब्राका डाब्रा कुरा नगर्नु भन्छ, किनकि बुझ्दै नबुझ्ने कुरा नगर्नु भनेर चाहिँ भने हो। यही प्रसङ्ग मैले जोड्नु खोजेको यति छ।
होइन, त्यो चाहिँ त्यो मात्रै होइन, तपाईँलाई मैले भने नि युरोपियनहरू त्यहाँ ब्रिटिस गए, फ्रेन्च गए, डच गए, पोर्चुगलका गए, तिनीहरू बसेर त्यहाँ बेग्लै बेग्लै कन्ट्रीका बेग्ला बेग्लै कोलोनी थिए त्यहाँ। जस्तो भारतमा पनि आउँदाखेरि भास्कर डिगामा आउँदाखेरि हो त नि होइन।
त्यसैले उनीहरू मल्टिकल्चर कन्ट्री भनेर गर्व गर्छन् नि त अमेरिकन।
त्यस कारणले उसको आमाले भारत हामी सनातनीसँग एग्रिमेन्ट गरेको छ, जसले गुलाम बनाएको थियो।
तिनीहरू आज हामीसँग बराबरीमा र हाम्रो तारिफ गर्दैछ, सनातनीको तारिफ। मैले हामी किन भन्यौँ भन्नुहुन्छ भने हामी भारतमा जोडिएको होइन, फेरि यहाँ उपबुजुर्गले यो भारतमा नेपाल जोडिदियो भन्छ। हामी सनातनी सभ्यता, यो उनीहरूले युज गरेको फ्रेज हो भने हो कि होइन? हामी जसरी उर्सुलाले त्यहाँको युईको प्रेसिडेन्टले के भनिन् भनेदेखि the sun is moving towards north भनेर भन्नु भनेको हाम्रो ठाउँबाट नर्थ जाँदैछ भनेको पो त, उज्यालो त्यहाँ जाँदैछ भनेपछि हामी नै ज्ञानको पुञ्ज रहेछौँ, त्यसको तपोवन चाहिँ हामी हो भनेको। अनि हामी आफ्नो पहिचान हामीले त्यो कल्चर पो बिर्स्यौँ त। अहिलेको उडन ठौलाहरूले पो हामीलाई बिगारिदिए त, घुसियाहरूले पो बिगारिदिए त, नभए हाम्रो पनि डिएनए तिनीहरूभन्दा कम होइन भन्न खोजेको। यो चिज हरेक नेपालीले बुझ्नु। यो म किन जोड दिँदैछु झाजी भन्नुहुन्छ भने आज यहाँ बहस हुनुपर्छ कि हुनु पर्दैन यी प्राइम मिनिस्टरका क्यान्डिडेटहरूको बिचमा भन्ने बहुत ठुलो यहाँ बहस भइराखेको छ।
हजुर।
त्यो बहस हुनुपर्छ कि हुनु पर्दैन भन्नेमा नै बहस भइराखेको छ। हामी यो अभियानको हाम्रा जो दाताहरू हुनुहुन्छ आर्थिक सहयोग गर्ने, उहाँहरूले बुझ्नुहोस् हाम्रो यो अभियानको मेन मकसद लक्ष्य के हो भनेदेखि राजनीति बुझाउने हो। राजनीति तपाईँहरूले नबुझेको, हाम्रो जनताले नबुझेको हुनाले हामी यति अन्यलमा परेका छौँ। राजनीति गर्नको लागि तिनवटा चिज गुण हुनैपर्छ। तपाईँले नेपाल चिन्नै पर्छ, नेपाल घुमेर हुँदैन। यसरी 5 करोडको गाडीमा घुमेर नेपाली चिनिँदैन, कोठामा बसेर नेपाल चिनिँदैन। हेर्नुहोस्, अर्को चिज भू राजनीति बुझ्नुपर्छ। आज दुनियाँको चिजै अर्को भइसक्यो। आज जुन तपाईँको फरेन पोलिसी थियो त्यो चेन्ज भइसक्यो। आजको दिनदेखि अमेरिकाले बेग्लै तरिकाले सोच्न थालिसक्यो। चाइनाले कसरी अब यहाँ म पनि मिलेर बसौँ, कसरी चाहिँ म चाहिँ फेरि आँखाको चाहिँ कसिङ्गर नहुँ भनेर त्यो सोच्न थालिसकेको छ। अब हामीले के सोच्नुपर्छ भने अबको चुनावबाट हामीले नेतृत्व लिने हो भनेदेखि यो तिनवटा चिज, भू राजनीति बुझेको छ कि छैन, भू राजनीतिमा उसको के दखल छ, कस्तो हुनुपर्छ, नेपाल चिनेको छ कि छैन। नेपाल चिन्नु भनेको मतलब सरकारले दिने चाहिँ जुन सुविधा छ, जस्तो अब यो न्यू वर्ल्ड अर्डरले नेपाललाई खान, लाउन, बस्न र शिक्षा र तपाईँको स्वास्थ्य, यो चिजमा आत्मनिर्भर गराउन उनीहरूले लक्ष्य लिइसके। त्यो लक्ष्य प्राप्तिमा हामी तयार छौँ कि छैनौँ, के छ? अर्को चिज, आज सनातनीहरूको जुन टुप्पामा पुगेको छ आजको एग्रिमेन्टले, त्यो त्यसैलाई सूत्र मानेर हामी नेपाललाई एक सूत्रमा बाँध्ने कि नबाँध्ने हामीले सुन्न खोजेको थियो। त्यसकारण आज जसले जसले हाम्रो यो कुरा सुन्नुहुन्छ, हाम्रा दर्शकहरूले, तपाईँहरू यो फैलाउनुहोस्, हामीले चिन्नु पर्यो। भोलि मोदीसँग कुरा गर्न सक्ने त्यो नेतामा खुबी छ कि छैन, के कुरा गर्छ? सिक्किम बनाइदिन्छु, मलाई चाहिँ प्राइम मिनिस्टर बनाइदिनुहोस् भनेर जुन उसलाई स्वर्णिम वाग्लेलाई त्यो जुन अब गाल लाग्यो, जो दोष लागेको छ, ऊ त बालेनकै पार्टीको मेम्बर हो नि त, हो कि होइन? सो कल्ड फिनान्स मिनिस्टर हो। आजको जुन यो डिल भएको छ, जुन परिवर्तन आएको छ दुनियाँमा, स्वतन्त्र पार्टीको प्राइम मिनिस्टरको के धारणा छ हाम्रो आर्थिकमा, त्यो खोजेको हामीले। अब वर्ल्ड रिलेसन कस्तो हुन्छ, जस्तो अब चाइना र भारतसँग अब लडाइँ हुँदैन, अब लडाइँ हुँदैन। मलाई लाग्छ केही वर्षभित्र, आगामी 4-5 वर्षभित्र भारत र चाइनाको बोर्डर डिस्प्युट क्लियर हुन्छ।
भनेपछि चाइना र भारतको बिचमा अब इन्टरनेसनल बोर्डर लाइन खडा हुन्छ त?
क्लियर हुन्छ, खडा हुन्छ, खडा हुन्छ। र पाकिस्तान र बङ्गलादेशबाट आउने कट्टरपन्थी मुस्लिम सङ्गठन चाहिँ पर्सि 31 तारिक आउने अरब लिगका 20वटा देशले कन्ट्रोल गर्छ। त्यहाँबाट फिनान्सै आएन भने के गर्छ यिनीहरू? यी आतङ्कवादीहरूलाई त कसैले न कसैले त पैसा दिनै पर्यो।
अहिले हुथेर चाहिँ तपाईँको चाहिँ हमास चुप्लाएर बसेको जस्तो, इरानबाट मालपानी बन्द भयो, अहिले चुप्लाएर बस्यो भने।
अनि हो यो चिज बुझेको बालेनले यो चिज बुझेको छ कि छैन त्यो उसको मुखबाट सुन्न खोजेको बहस यसमा हो। यहाँ बाटो बनाइदिन्छु, 10 वर्षमा यो गरिदिन्छु, यति बकम फुसे कुरा। अब चेन्जको आधार आइसक्यो, लहर आइसक्यो दुनियाँमा। हामीले त्यो लहर सँगसँगै नेपाललाई अगाडि बढाउने नेतृत्व खोजेको छ। त्यो लहर बढ्ने बित्तिकै नेपाल हरेक व्यक्ति, हरेक परिवार 5वटा चिजमा आत्मनिर्भर हुन्छ 5 वर्षभित्र। लाउन, खान, बस्न र स्वास्थ्य र शिक्षा। शिक्षा भयो भने आज तपाईँसँग मोडर्न एजुकेसन भयो। अब एआईको हबै भारत आउँदैछ, चाइना आफै छँदैछ। अब तपाईँहरूलाई क्रस कन्ट्री गएर एजुकेसनको लागि अमेरिका गइराख्नु पर्दैन। त्यो फेसिलिटीलाई युज गरेर, हाम्रा रिसोर्सेसहरूलाई उपयोग गरेर हामी यो कनेक्टेड वर्ल्ड अथवा वर्ल्ड जोडिसक्यो नि, त्यसमा हामी चाहिँ भाँजो भएर बस्छौँ कि अमेरिकाको गुलाम भएर भाँजो लाउन बस्छौँ कि हामी नेपालीहरूको उन्नति गर्छौँ, त्यो चाहिँ गर्नुपर्छ।
अब श्याम दाइ, तपाईँले हाम्रो सनातन परम्पराको सभ्यताले त्यो श्रेष्ठता, त्यो विशेषता होइन, त्यो चाहिँ तपाईँको परिष्कृत व्यवहार, परिष्कृत संस्कार र दूरदर्शी विचार एकातिर छ र त्यसैलाई आज युरोपियन युनियनका लिडरहरूले अनुसरण गरेर, उद्धृत गरेर कङ्ग्रेचुलेट गरेको छ भने त्यही सनातन सभ्यताको एउटा प्रमुख अङ्ग हाम्रो नेपाल पनि भूखण्ड एउटा हो नि। अब नेपालको भूखण्डको राजनीतिक स्तर हेर्ने हो भने दया लाग्ने अवस्था छ।
दया होइन, रुन मन लाग्छ।
यहाँ सुन्नुहोस्, म आउँदैछु, विरक्त लाग्दो छ, स्तरहीन छ। भर्खरका नवजात शिशुले पनि त्यसरी आमाहरूलाई पिरोल्दैन होला कि यिनका चाहिँ बुद्धिको स्तर यो सुँगुर बुद्धि भएका भए के पनि छैन। आज म प्रसङ्ग आउँदैछु, म प्रमाण पेस गर्दैछु। राष्ट्रिय मानवाधिकार आयोगले व्यक्तिगत घृणाजन्य यस्ता अभिव्यक्ति नदिनु भनेर तपाईँको चाहिँ सचेत गराएको छ। के यो राम्रो हो? अवश्य पनि होइन। नेपाली राजनीतिज्ञहरूको चेतनाको बुद्धिको स्तर कहाँ कति रहेछ त भने। त्यस्तै म आउँदैछु, तपाईँको चाहिँ निर्वाचन आयोगले स्वयं भविष्यको प्रधानमन्त्रीको घन्टी पार्टीको प्रस्तावित प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह र ओलीजीका प्रिय पात्र नेकपा एमालेका उच्च राजनीतिक संस्कार नेपालमा स्थापना गर्ने भनेर दाबी गर्ने महेश बस्नेत, त्यसपछि आएर अर्को त एउटी मुद्दा सुद्धा पनि छ, एउटी शोभा पाठक नामकी महिला उम्मेदवार हुनुहुन्छ, उहाँ लगायत अन्यलाई यो स्पष्टीकरण सोधेछ 24 घन्टे। बालेन शाहलाई त 24 घन्टे स्पष्टीकरण सोधेछ। स्पष्टीकरण सोध्ने अवस्था किन आयो त भनेपछि उहाँहरूको तल्लो स्तरको लज्जास्पद अभिव्यक्तिका कारण हो। त्यो मात्र होइन, अब अर्को फेरि यो निर्वाचन प्रचारको सिलसिलामा आज प्रचण्डजीले अर्को बलुन फुटाउनु भएको छ। त्यो बलुन के फुटाउनु भयो त भनेपछि यो बालेन शाह र घन्टी पार्टीलाई नेता बनाउन र जुन अहिलेको यो सामाजिक सञ्जालमा स्टन्टबाजी, स्टन्ट सो गर्नको लागि देशी विदेशीको ठुलो लगानी र ठुलो प्रयास छ भनेर चाहिँ भन्नुभएको छ।
के भन्नु,
उहाँले के भन्नु, उहाँको अभिव्यक्ति म सुनाइदिन्छु। आज एउटा उहाँहरूको पार्टी एकीकरण कति 17-18 पार्टी त एक भइसक्यो क्या अरे उहाँहरूकोमा। अब फेरि यो चुरे भएर यताउता के के जोडेछ,
ए चुरेवाहरू पनि जोडेको छ।
त्यो पनि जोडेछ आज।
अब भनेपछि त हजुरको 20-21 कति पुग्यो। अब उहाँले त दाबी गर्नुभएको छ, अब नेकपा त नेपालको नम्बर 1 पार्टी हुन्छ हुन्छ भनेको छ। हाम्रो शुभकामना छ नम्बर 1 भएर देश विकास गर्न सकोस्, बरु हावादारी चाहिँ नम्बर 1 चाहिँ उल्टोबाट 0 चाहिँ नहोस् होइन, हाम्रो शुभेच्छा छ। उहाँ प्रचण्डजीले के भन्नुभयो भने अहिले देशमा विचार, सिद्धान्त, राजनीतिक त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निमित्त भ्रष्टाचार विरुद्ध अभियान चलाउने, सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनको विरुद्ध आर्थिक विकासका निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको तपाईहरूले देखिराख्नु भएको छ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेले नै नेपाली कम्युनिस्ट पार्टी निर्माणलाई ध्रुवीकरण र एकताको प्रक्रियामा अगाडि बढाएका हौँ भनेर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ।
होइन, अहिले हामीले दुनियाँ नयाँ चालमा गइसक्यो, न्यू वर्ल्ड अर्डरमा गइसक्यो। अब विदेशीले खेल्न पाउँदैन भनेर मैले अघि भनिहालेँ नि। आजको यो चिज अगर ओली प्रचण्डजीले हेर्नु भएको छैन भने उहाँ अब नेपालको नेतृत्व लिने योग्य हुनुहुन्न, कोही पनि छैन। यो आजको चेन्ज नेपालमा कसरी ल्याउने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यो चिज बालेनले जवाब दिनुपर्छ। प्रचण्डले पनि यसको अगर ऊ प्राइम मिनिस्टरको क्यान्डिडेट हो भने किन बालेन र ओली र गगनलाई मात्रै राख्ने, प्रचण्डलाई पनि राखौँ न, आफूलाई प्रधानमन्त्री भन्ने। यिनीहरू चारैजना प्रधानमन्त्रीबाट अगर साँच्चै भन्ने हो भने अगर यिनीहरूले सही जवाब दिन सकेनन् भनेदेखि जनताले अब चुनुन् जसले यी चिजहरूको जवाब दिन्छ, त्यसले दिनु पर्यो। म त भन्छु बालेनले एक्लै जवाब दिन सक्दैनन् भने टिम राखुन्, स्वर्णिमलाई राखुन्, रविलाई राखुन्, अरू को को राखुन्। र एउटा अब यो परिवर्तित जुन चेन्ज आउँदैछ दुनियाँमा, त्यसको लागि हामी अहिले तयार भएनौँ। नेपालमा शान्ति र स्थिरता हामीले कायम गर्न सकेनौँ, जुन यो व्यवस्था यो संविधानबाट असम्भव छ। त्यसलाई त्यो चेन्जमा तपाईँहरू चाहिँ एउटा ब्ल्याक स्पट भएर बस्नुभयो भने तपाईँहरूलाई अपरेसन गरेर फाल्छ भन्दैछु त म। तपाईँहरूलाई अब मोदीले सहँदैन, तपाईँहरूलाई मोदीसँग कुरा गर्न सक्ने, सीसँग बहस गर्न सक्ने, युरोपियन युनियनको डेभलपमेन्टलाई एचिभ गरेर लिएर आएर यहाँ एमल्गमेट गर्ने, यहाँ नेपालमा चाहिँ त्यसको चाहिँ एक्सपेरिमेन्ट होइन, त्यसलाई लागू गर्न सक्ने तपाईँहरूसँग त्यो खुबी छ कि छैन, त्यो प्रश्न हरेक नेपालीले सोध्नु, हरेक नेपालीले। आज मैले के देख्दैछु झाजी भन्नुहुन्छ भने हामीले जति ठाउँमा बोल्छौँ, हामी तिनवटा च्यानलमा बोल्छौँ प्राय डेली, हो कि होइन? एउटा हाम्रै आफ्नो राष्ट्रिय सवाल छ, अर्को गोकर्ण भाइको स्ट्यान्डर्ड खबर छ, अर्को सन्दीप केसी भाइको इन्द्रेणी खबर छ। त्यहाँ आएको कमेन्टमा 80% कमेन्ट गर्ने जुन हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूले यो बहस हुनुपर्छ भनेर चाहिँ यो हाम्रो लागि बहस हो। हाम्रो लागि बहस किन हो भनेदेखि बालेन ठिक छ कि छैन, उसँग त्यो खुबी छ कि छैन होइन, अगर गलत खुबी रहेछ भने 5 वर्ष त हाम्रो सुई भयो नि त। भोलि फेरि हामीले आन्दोलन गर्नुपर्ने हो। भारतले हामीलाई कसरी ट्रिट गर्छ, युरोपियन युनियनले कसरी ट्रिट गर्छ, रसियाले कसरी ट्रिट गर्छ, चाइनाले कसरी ट्रिट गर्छ, जापानले कसरी ट्रिट गर्ने, अब सबैको नजरिया एउटा छ, सबै एउटै लेन्सले हेरिराखेको छ। तपाईँहरूले खेल्न पाउनुहुन्न, अमेरिकनलाई ल्याउन सक्नुहुन्न, यो चाहिँ क्लियर छ।
त्यस कारणले प्रचण्डजीले पनि घमण्ड गर्नु पर्दैन। मोदीले प्रचण्डजीलाई साथ दिँदैन, कुनै पनि नेतालाई, जबसम्म आफ्नो काबिलियत तपाईँले प्रमाणित गर्न सक्नुहुन्न, दिँदैन।
मोदीले त प्रचण्डलाई लगाएर त्यो महाकालमा लगाएर गेरु वस्त्र धारण गराएर ल्याउँछ, त्योभन्दा बढी त के गर्दै।
होइन, त्यसपछि
सम्झना छ नि प्राइम मिनिस्टर भएर जाँदाखेरि गेरु वस्त्र महाकाल मन्दिरमा लगाएर गेरु वस्त्र लगाएर ल्याएको थियो नि,
राँगा दिएर पठाउँछ, त्योभन्दा राँगा हेर्न योग्य देखाएको हो नि त, हो कि होइन?
मुर्रा राँगा
त भारतले चाहेको शान्ति र स्थिरता
के हाम्रो विडम्बना, हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि गेरु वस्त्र धारण लगायो भने हामी नेपालीहरू आज हाँसेर बस्नुपर्ने अवस्था छ। किन हाम्रा नेताको स्तरहीन भएकोले हामीले पनि स्तरहीन चाहिँ टिप्पणी गर्नु पर्यो कि।
त्यही त होइन। यिनीहरू नेपालीपन छँदै छैन, नेपाली भएर सोच्दै सोच्दैनन्, अहिलेसम्म मैले देखेको छैन। यो चिजको विडम्बना छ। अब आएको जुन परिवर्तन छ, जुन विकास छ, त्यसलाई हामी जनताले लिनुपर्छ। अब कसरी लिने? यी नेतृत्वलाई दिएन भनेदेखि चाइना र भारतले पनि हामीलाई साथ दिन्छ। अब हामी नै जाग्नुपर्ने स्थिति छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।